ओके, सो जावा एप्लिकेसन है। एकदम लाउडली बोल्ने कि बिस्तारै बोलौँ?
बिस्तारै।
डिप्लोमेटिक ल्याङ्ग्वेज युज गरौँ कि अलिकति एकदम के भन्ने अब लाउडर के अब आर्मी स्टाइलको? ओके, ल अब प्रोजेक्टको नाम चाहिँ के दिउँ त अब? EMS भनौँ है, ठिक छ। सो अस्ति एसएमएसै रहेछ नि त, स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम
EMS को त भिडियो छ सर, स्टुडेन्टको।
छ। स्टुडेन्टको पनि छ जस्तो लाग्यो यहाँ अलरेडी अस्ति एउटा बनाएको थियो जस्तो लागेको थियो।
त्यसको ऊ मात्रै बनाएको छ, गेटर्स ऊ मात्रै
यसैबाट कन्टिन्यू गरौँ त, यही क्लासबाटै। यो बनाउनलाई त भनिराख्नु पर्दैन नि त है, ठिक छ है। यो बनाएको त थाहा छ है, यो कि थाहा छैन?
भिडियो छ यो।
छ है। ओके, सो प्रोग्राममा र एन्टिटिजमा चाहिँ हामीले चाहिँ यसमा अब यो लेखिरहेको छ भनेपछि अब हामीले चाहिँ के छ त भन्दाखेरि एउटा डिएओ प्याकेज बनाउनु पऱ्यो है। सो com.pagodalabs.DAO भनेर मैले लेखेँ, ठिक छ। So data access object, okay मिलेन अलिकति है, ठिक छ। एसएमएस पनि हाल्नु पऱ्यो नि त होइन। सो कम्पनी नेम डट के हुनु पऱ्यो त, प्याकेज नेम होइन।
प्याकेज।
त्यसपछि आएर चाहिँ मैले के राखेँ त, जावा इन्टरफेस राखेँ है, ठिक छ। सो स्टुडेन्ट डिएओ भनेर मैले चाहिँ लेखिदिएँ अरे होइन। अब यो लेखिसकेपछि हाम्रो यसमा चाहिँ डिफाइन गर्नु पर्यो एउटा चाहिँ के छ त भन्दाखेरि डेटा एक्सेस गर्नलाई के के मेथड्सहरू राख्ने त भनेर होइन। जस्तै पब्लिक भोइड इन्सर्ट भने के इन्सर्ट गर्ने त होइन, स्टुडेन्ट STUDNT student या त स्टुडेन्ट एस मात्र भनौँ, यो डिफाइन गरेँ। अब यो रातो कलर आउनुको कारण के हो त, यो अब्जेक्ट भेटाएन है, डिफ्रेन्ट प्याकेजमा छ नि त होइन। सो त्यही भएकोले गर्दा यो रेडमा क्लिक गर्ने बित्तिकै एड इम्पोर्ट भनेको छ, यो हो है। सो यसैलाई मैले क्लिक गर्दै यहाँ उसले लेखिदियो। Okay, so public void update student S गरेँ है। त्यसपछि आएर पब्लिक बुलियन डिलिट भने होइन। किन चाहिँ मैले बुलियन लेखेँ होला त
भयो भएन आउँछ रिटर्न।
है, रिटर्न गर्नु पर्यो भयो या भएन भन्नुको लागि होइन। So public student get by ID गरेँ। किन चाहिँ स्टुडेन्ट गरेँ मैले रिटर्न टाइप,
त्यो आइडीको
त्यो आइडीको एउटा पर्टिकुलर एउटा अब्जेक्ट हुन्छ नि त होइन, युनिक हुने बित्तिकै है, ठिक छ। सो पब्लिक LIST list भने, ठिक छ। लिस्टमा चाहियो मलाई के त, स्टुडेन्ट गेट अल भने, ठिक छ है। सो भएभरको मलाई के दिनु पर्यो त, कलेक्सनमा दिनु पर्यो भन्यो। अब डिफाइन गर्यो यसमा चाहिँ जावा डट युटिल डट लिस्टलाई पनि मैले के गर्नु पर्यो, लोड गर्नु पर्यो, ठिक छ है। सो जावा डट लिस्ट यो भनेको मैले कन्ट्रोल इन्टर हाने भने यहाँ देखाउँछ, यो साइन जुन देखिरहेको छ नि होइन, यसको मतलब के हो, इन्टरफेस हो है, ठिक छ। ओके, सो यहाँ अलिकति कहानी पनि देखाइरहेको छ है। यहाँ लिस्टमा टक्क क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ पब्लिक इन्टरफेस लिस्ट भनेर देखाइरहेको छ है, देख्यो। एक्सटेन्स के गरिरहेको छ त, कलेक्सन भनेर एक्सटेन्ड गरिरहेको छ फेरि। सो लिस्ट इन्टरफेसले पनि फेरि अर्को इन्टरफेसलाई चाहिँ उसले के गरिरहेको छ त, जस्तै कलेक्सनमा मैले क्लिक गरेँ भने के हुन्छ, कलेक्सन पनि फेरि के हो त, इन्टरफेस भयो। इन्टरफेसले फेरि एक्सटेन्स फेरि आइटरेबल भनेको छ, भनेपछि एक्सटेन्ड गरिरहेको छ। आइटरेबल भनेको एब्स्ट्र्याक्ट होला सायद, अझ जाउँ माथि हो, इन्टरफेस रहेछ अझ होइन, के हो यो यस्तो छ है, कति लेभल माथि माथि छ, oh my god very dangerous. Okay, यो भयो हाम्रो चाहिँ के छ त भन्दाखेरि डिएओ रेडी भयो। अब यो डिएओलाई के गर्नु पर्यो, इम्प्लिमेन्टेसन गर्नु पर्यो नि त होइन। सो फेरि आएर यसमै म अर्को एउटा प्याकेज लेख्छु, जस्तै एड क्लासै गरौँ यहाँ। यो प्याकेजमा DAO.impl भनेर चाहिँ एउटा चाहिँ के छ, स्ट्यान्डर्ड नेमिङ कन्भेन्सनहरू छ होइन। सो इम्प्लिमेन्टेसनमा मैले STUDNT student DAO IMPL भनौँ, ठिक छ। डिएओलाई इम्प्लिमेन्टेसन गरेँ। ओके, क्लिक गर्ने बित्तिकै अब के गर्नु पर्यो, हाम्रो इन्टरफेस डिफाइन गरेको छ नि त होइन। सो IMPLEMENTS implements के त, STUDNT student DAO है। प्याकेज यसमा छ, इन्टर हान्ने बित्तिकै प्याकेज पनि उसले के गर्यो, इम्पोर्ट गर्यो। अब यो मार्क देखाएको मतलब के हो त, यो भनेको मतलब त्यहाँ उसले चाहिँ के गर्छ, फोर्स गरिरहेको छ क्या। हामीले जति पनि यहाँ डिफाइन गरेका छौँ त्यो सबै कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्यो भने इम्प्लिमेन्ट अल एब्स्ट्र्याक्ट मेथड्स भनेको छ। क्लिक गर्ने बित्तिकै सबै कुराहरू यो लेखाएको रहेछ हो, ठिक छ। सो इम्पोर्ट भइदियो। ओके, सो अब एउटा एउटा गर्दै जाउँ, एउटा एउटा लेख्दै जाउँ है, ठिक छ। ओके, अब इन्सर्ट गर्नलाई अहिलेसम्म त हामीले डाटाबेस सर्भिस केही पनि युज गरेको छैन होइन। So we just want to store into where, एउटा कलेक्सनमा।
भनेपछि एउटा भित्र म एउटा प्राइभेट भेरिएबल डिफाइन गर्छु हैन, प्राइभेट LIST list भनौँ। त्यसपछि आएर लिस्ट के त स्टुडेन्टको लिस्ट हैन, स्टुडेन्टको लिस्ट छ, यसलाई चाहिँ LIST list भनौँ, ठिक छ। ओके, सो यो गरिसकेपछि हाम्रो यसमा चाहिँ के छ त स्टुडेन्ट लिस्ट चाहिँ हाम्रो के छ अहिलेसम्म डिफाइन भएको छैन हैन। अब लिस्ट भनेको चाहिँ के हुनु पर्यो, एउटा कलेक्सनमा लगेर राख्दैछौँ भनेपछि इन्सर्ट गरेको सबै कुराहरू यसमा छ। अब यो प्राइभेट छ नि त हैन, सो यो कलेक्सन बाहिर एक्सपोज भइरहेछ छैन, सो यसलाई हामी के भन्छौँ अरे इन्क्याप्सुलेसन भन्छौँ हैन, ठिक छ।
इन्क्याप्सुलेसन।
सो त्यसलाई एक्सेस गर्नलाई यसमा चाहिँ अब भनेको मतलब के छ त भन्दाखेरि अब यो अब्जेक्टलाई लिस्टलाई हामीले इन्स्टेन्सिएट नगरेसम्म त केही चलाउन पाइँदैन। सो पब्लिक स्टुडेन्ट मैले एउटा कन्स्ट्रक्टर बनाउँछु, यहाँ कन्स्ट्रक्टर बनाएर जस्तै यसमा चाहिँ लेखेँ अरे हैन। ओके, सो अब लिस्टमा चाहिँ हाम्रो के STUDENT student LIST list equals to new list गर्न मिल्दैन, मिल्छ? मिल्दैन है, ठिक छ। त्यसपछि आएर एब्स्ट्र्याक्ट लिस्ट भन्ने पनि देखायो उसले हैन, एब्स्ट्र्याक्ट लिस्ट पनि मिल्दैन, किन मिल्दैन त? किन मिल्दैन? यसलाई पनि हामीले equals to new abstract list गर्न मिल्दैन, किन? त्यहाँ माथि कहानी नै लेखिरहेछ है, के लेखिरहेछ त? पब्लिक एब्स्ट्र्याक्ट क्लास भनिरहेछ नि त हैन। सो एब्स्ट्र्याक्ट सिक्वेन्सियल लिस्ट यो पनि एब्स्ट्र्याक्ट क्लास छ। सो एरे लिस्टमा चाहिँ के छ त भन्दाखेरि पब्लिक क्लास छ नि त हैन, ठिक छ। सो इम्प्लिमेन्ट्स लिस्ट भनिरहेछ, can we C हैन। सो यो अनुसार मैले इक्वल्स टु यो गरिदिएँ हैन। सो यसमा चाहिँ मेरो डायमन्डमा हाम्रो के राखौँ त भन्दाखेरि स्टुडेन्ट राखिदिएँ, सो यसरी डिफाइन गरिदिएँ। अब यो गरिसकेपछि अब यसको चाहिँ के छ त, यो क्लासको एउटा डिपेन्डेन्सी के छ त एरे लिस्ट नै छ। अब भविष्यमा मलाई एरे लिस्ट चलाउन मन लागेन अरे, भेक्टर राख्नु पर्यो भने पाएन है। सो त्यो हिसाबले हामीले के गर्नु पर्यो, अब डिपेन्डेन्सी इन्जेक्सनलाई पनि ख्याल गर्नु पर्यो नि त हैन। सो यो यसरी चाहिँ हामी गर्दैनौँ, ठिक छ। This is a bad practice. So dependency इन्जेक्सनको लागि हामी के गर्छौँ त लिस्ट स्टुडेन्ट लिस्ट गर्छौँ हैन। सो यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि आफूलाई जे मन लाग्यो त्यही पास गर्ने भएकोले गर्दाखेरि this dot यो इक्वल्स टु हामीले के गर्छौँ, त्यहाँ उसले कल गर्ने बेलामा इनिसियलाइज गर्ने बेलामा जे इनिसियलाइज गर्नु छ त्यो आफै हुन्छ, ठिक छ। सो यसलाई जसले इन्भोक गर्छ, जसले यसलाई कल गर्छ त्यसले चाहिँ के पास गर्नुपर्ने हुन्छ त कन्स्ट्रक्टरमा
कुन लिस्ट हो भनेर
कुन लिस्ट हो भनेर पास गर्नु पर्यो। अब यो त कन्स्ट्रक्टर इन्जेक्सन भयो, अर्को एउटा इन्जेक्सन पनि छ, के छ त, के छ सेटर पनि छ नि हैन।
सेटर।
सो यहाँ लास्टमा गएर मैले चाहिँ इन्सर्ट कोड गरेर इन्सर्ट कोड क्लिक गरेर सेटर छ नि हैन, ठिक छ। सो सेटरलाई क्लिक गरेर मैले यहाँ चाहिँ यसलाई चाहिँ टक्क सेलेक्ट गरिदिएँ भने जेनेरेट गरिदिन्छ, आयो हैन, ठिक छ। सेटर कोड पनि आयो। ओके, अब भइसकेपछि के भयो, स्टुडेन्ट डिएओ इम्प्लिमेन्टेसनमा यहाँ चाहिँ नि अब सबै कुराहरू चाहिँ लेख्नु पर्यो। अब यो इन्सर्ट गर्दाखेरि के गर्ने त हैन, भनेपछि STUDENT student के त स्टुडेन्ट लिस्ट डट के होला त एड देखाइहालेँ है, ठिक छ। सो एड पनि के छ त भन्दाखेरि तिन चारवटा मेथड रहेछ। एउटा चाहिँ के छ त एड भनेको एउटा अब्जेक्ट भयो, भनेको मतलब करेन्ट इन्डेक्समा भनेको लास्ट इन्डेक्समा चाहिँ इन्सर्ट मात्र गर भनेको, उसलाई मतलब भएन, ठिक छ। सो अर्कोमा चाहिँ के छ त यो भोइडमा चाहिँ के छ त भन्दा यो देखिरहेको छ नि हैन, यसको मतलब के हो त भन्दाखेरि कुन चाहिँ इन्डेक्समा लगेर कुन एलिमेन्टमा राख्ने भनिरहेको छ। अब जस्तै एडको यहाँ रिटर्न टाइप के छ त बुलियन छ नि त, ठिक छ। एड भयो भने एड हुन्छ, एड भएन भने हुँदैन, ठिक छ। सो यसलाई चाहिँ मैले के सपोज यो लेखेँ अरे, ठिक छ। ओके, सो अब रिटर्न टाइप मेरो चाहिँ भोइड छ, त्यही भएर मतलब छैन मलाई, ठिक छ। ओके, अपडेटलाई अहिले लेख्दिनँ म, लास्टमा मात्र लेख्छु है। अब गेट अल भनेको के हो त भन्दाखेरि त्यो लिस्टमा भएको भएको सबै हो नि त हैन, जे जे लिस्टमा हामीले हालेको छ त्यो सबै भनेको मतलब डाइरेक्टली मैले रिटर्न चाहिँ रिटर्न स्टुडेन्ट लिस्टै रिटर्न गर्दै हुन्छ हैन, ठिक छ।
हुन्छ।
किन त भन्दाखेरि स्टुडेन्ट लिस्ट यसको यो पनि यो स्टुडेन्ट लिस्टको टाइप पनि यो हो हैन। गेट अलको के हो यो, do you want to allow following point changes in yes, okay, के सोध्दो रहेछ। ओके, सो यसमा पनि यसको पनि रिटर्न टाइप के छ त यही नै छ नि त हैन। सो डाइरेक्टली मैले यो कलेक्सनलाई नै रिटर्न गरिदिएँ। अब एड र लिस्टिङ एक्चुअली चेक गरेर हेरौँ न त, हुन्न। सो यसलाई चाहिँ अब प्रोग्राममा जान्छु म, यहाँ चाहिँ student equals to new student गरिरहेको छ हैन, ठिक छ। सो अब स्टुडेन्ट डट यहाँ गरिरहेछ। अब मैले यो अब्जेक्टलाई चाहिँ मैले कहाँ हाल्नु पर्यो त, सबैभन्दा पहिला यसलाई चाहिँ मैले STUDENT student DAO भनेर चाहिँ मैले के गर्छु, यो equals to STUDENT student DAO equals to new के त, न्यू के त स्टुडेन्ट डिएओ हैन इम्प्लिमेन्टेसनमा है, ठिक छ। अब उसले चाहिँ प्यारामिटर मागिरहेछ नि त हैन, के दिने त अब हामीले प्यारामिटरमा? जस्तै न्यू मैले एलआइएसटी लिस्ट दिन मिल्दैन हैन, न्यू एरे लिस्ट हो या त भेक्टर पनि दिन मिल्छ। हेरौँ है, भेक्टरमा पनि के छ त भन्दा एक्सटेन्स के छ त एब्स्ट्र्याक्ट लिस्ट भनिरहेको छ, इम्प्लिमेन्ट्स लिस्ट भनिरहेको छ नि त हैन। सो मैले यहाँबाट भेक्टर डिफाइन गरेँ भने भेक्टरको एरेमा एसटियुडिएनटी स्टुडेन्ट भनेर स्टुडेन्ट मैले पास गरिदिएँ हैन। सो अब यसको मतलब के हो त भन्दाखेरि अब यो भेक्टर गएर कहाँ आउँछ त, यहाँ आउँछ है, यहाँ आउँछ भनेपछि यो लिस्ट इक्वल्स टु चाहिँ न्यू भेक्टर भयो नि त हैन। अथवा चाहिँ नि मलाई चाहिँ के छ त भन्दाखेरि होइन, म अब अहिलेलाई चाहिँ ARRAY एरे लिस्ट युज गर्न चाहन्छु रे, ठिक छ। एरे लिस्ट पनि लिस्टै इम्प्लिमेन्ट गरिरहेको छ नि त हैन। सो भनेको मतलब now I have a freedom के हैन, ठिक छ। भेक्टर म युज गरौँ कि या त एरे लिस्ट युज गरौँ, जुन गरे पनि भयो नि त। तर योभन्दा अगाडि मैले यहीँ भित्रै न्यू भनेर डिफाइन गरे भए के हुन्थ्यो त, यहाँ जे डिफाइन गर्यो त्यही हुन्थ्यो।
त्यहाँ जे हो त्यही।
सो त्यही भएर चाहिँ काइन्ड अफ डिपेन्डेन्सी इन्जेक्सन भनेको यो हो, मलाई आफूलाई मन लागेको कुरा म दिन पास गर्न सक्छु भने त्यही अनुसारको रिफ्लेक्ट गर्छ, काम गर्छ। ओके, सो अहिलेलाई अब एरे लिस्टै चलाउँ, भेक्टरलाई चाहिँ अब छोडौँ है। सो यो चाहिँ सिम्पल इक्जाम्पल मात्र दिइदिएको। ओके, now अब के गर्नु पर्यो त भन्दाखेरि हाम्रो यो डिएओ इन्स्टेन्सिएट भयो हैन। सो स्टुडेन्ट डिएओ डट के गर्ने त, एड गर्न मिल्छ, इन्सर्टमा मैले त्यो स्टुडेन्ट यहाँ अलरेडी डिफाइन भएको कुरा थियो नि त हैन। सो यहाँ राख्थेँ, ठिक छ है। अब भइसकेपछि के छ त भन्दाखेरि अब मलाई चाहिँ यो इन्सर्ट भएको के के छ हेर्न मन लाग्यो अब, ठिक छ। भनेपछि के छ त भन्दा एउटा कलेक्सन छ नि त हैन, कलेक्सनमा लुप लाउनु पर्यो नि त, ठिक छ। सो फर हैन, फरमा चाहिँ के छ त, for each student S in हैन, केमा छ त भन्दाखेरि STUDNT student DAO है, student DAO dot get all भन्ने छ नि त है, ठिक छ। भनेको मतलब के छ त भन्दाखेरि इच लिस्टभित्र के छ त, इच स्टुडेन्ट छ नि त, राइट। सो त्यही भएकोले गर्दाखेरि फर इच गर्न पाएको भनेको यो जाभाको चाहिँ मेथड भयो, ठिक छ। सो यो छ। यो गरिसकेपछि जस्तै सिस्टम डट डट आउट डट छौ जग्गा है, ओके। सो एस डट मैले टु स्ट्रिङ गरेँ, ठिक छ। टु स्ट्रिङ गरेँ भने त्यसभित्र मैले के के राखेको छु त एकचोटि प्रिन्ट गरेर हेरौँ है, रन गरेर हेरौँ के भयो, बिल्ड सक्सेसफुल भयो हैन। So student equals to S गरेँ, इक्वल्स टु यहाँ गर्यो, यो प्रोग्राममा फर स्टुडेन्ट एस ए अन्त हैन। सो यहाँ चेक गरौँ एकचोटि, एस डट एड
यो स्टुडेन्ट लिस्ट किन हाइलाइट भएर आइरहेको?
कुन चाहिँ कहाँ
अघि स्टुडेन्ट लिस्ट हाइलाइट भइरहेको थियो नि येल्लो कलरमा।
खै कहाँ
अघि भइरहेको थियो सबमा।
यहाँ छैन। ओके, यहाँ एकचोटि चेक गरेर हेरौँ त हैन। सो हामी यहाँ आइपुग्यौँ कि पुग्यौँ हेरौँ, यहाँसम्म पुग्यो कि पुगेन हेरौँ न। ए हाम्रो हाइलाइट कुन भइरहेको छ यहाँ हेरौँ है, इम्प्लोइ म्यानेजमेन्ट हाइलाइट भइरहेछ नि त हैन, ठिक छ। सो करेन्ट प्रोजेक्ट यो हाइलाइट भइरहेछ हैन। सो एक्चुअलमा रन गर्नुपर्ने यो हो। सो यसलाई मैले रन गरेँ, ओके, एसएमएस आयो नि त हैन, ठिक छ। सो त्यहाँ एउटा अब्जेक्ट थियो, सो यसलाई मैले चेन्ज गरेर यहाँ चेन्ज गरेँ, सेभ गरेँ, रन गरेँ भने त्यही अनुसारको अब्जेक्ट आउनुपर्छ हो। ए तेरिका, सेट एज मेन प्रोजेक्ट ल जा हैन। सो रन गरेँ, ओके, सो चेन्ज भयो। अब मल्टिपल, अब जस्तै भनौँ अर्को एउटा अब्जेक्ट पनि राखौँ, यहाँबाट इन्सर्ट गरेँ, यहाँ स्टुडेन्टको इक्वल्स टु चाहिँ अब अघि मैले भनेको थिएँ हैन, याद छ है। जस्तै स्टुडेन्टमा चाहिँ यो गरेँ, अब यहाँ चाहिँ नि अब यसमा चाहिँ के छ त भन्दाखेरि यो अब्जेक्ट इक्वल्स टु चाहिँ student equals to S equals to new object गरेँ हैन। त्यसपछि आएर फेरि आएर चाहिँ यसलाई पनि मैले एड गरेँ है, ठिक छ। त्यही भेरिएबल नै मैले नयाँ इन्स्टेन्ट क्रिएट गरिरहेको छु नि त हैन। So I can still allow to use है। सो यो अनुसार मैले चाहिँ यहाँ हेलो भनेर लेखिदिएँ, ठिक छ। रन गर्ने बित्तिकै दुईवटा आउनुपर्छ हो, ठिक छ हो। सो रेकर्ड्सहरू यो आयो यसरी। अथवा चाहिँ के छ त भन्दाखेरि यसरी नगर्ने हो भने मेरो प्यारामिटरबाट पनि पास गर्न सकिन्छ नि त हैन, ठिक छ। सो इन्सर्ट गर्नु छ भने स्टुडेन्टमा न्यू के त न्यू स्टुडेन्ट, त्यसपछि आएर यसरी पनि पास गर्न सक्छौँ। जस्तै 2 गरेँ, अनि त्यसपछि आएर मेरो चाहिँ अब भ्यालु जे पाए त्यही, अर्को भ्यालु जे पाए त्यही, यो पनि यस्तै गऱ्यौँ, यो पनि गरेन। अब रन गऱ्यो भने के हुन्छ त? त्यसरी दुईटा भ्यालु आयो, ठिक छ। अब के गर्ने त भन्ने कुरा आयो हैन। सो यसमा चाहिँ दुईटा भयो, इन्सर्टको पनि भयो, गेट अलको पनि काम भयो। अब मलाई चाहिँ के छ भन्दा आइडीबाट सर्च गर्न मन लाग्यो अरे या त डिलिट गर्न मन लाग्यो अरे। भनेपछि डिलिट गर्दाखेरि सर्वप्रथम के गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा त्यो लिस्टबाट सर्च गर्नु पर्यो, प्यारामिटर आइडी दिएको छ नि त हैन। भनेपछि अब कसरी गर्ने त भनेर चाहिँ यहाँ जाउँ, सबैभन्दा पहिला डिलिटमा जाउँ, बुलियन छ नि त हैन। बुलियन चाहिँ के छ त भन्दाखेरि सक्सेस इक्वल्स टु के गरेँ, फल्स गरेँ, ठिक छ, किनकि काम भएको छैन हैन।
भएको छैन।
सो डिफल्ट इनिसियलाइज भयो। सो फर अघिकै स्टुडेन्ट एस इन के त स्टुडेन्ट लिस्ट है, ठिक छ। आफूसँग भएको लिस्टमा चाहिँ मैले के गर्नु पर्यो त सर्च गर्नु पर्यो। If S dot के त गेट आइडी हो इक्वल्स इक्वल्स टु आइडी हो, ठिक छ। यो भयो भने के गर्नु पर्यो त भन्दाखेरि हामीले के गर्नु पर्यो, डिलिट गर्नु पर्यो नि त। सो कहाँबाट डिलिट गर्नु पर्यो, लिस्टबाट डिलिट गर्नु पर्यो नि त हैन। सो स्टुडेन्ट लिस्ट डट के गर्नु पर्यो त यहाँ रिमुभ भन्ने छ है, ठिक छ। सो रिमुभ अल पनि छ, यो छ रिमुभ पनि छ, ए रिमुभ एट पर्दैन रहेछ नि त। रिमुभै दुई किसिमबाट रिमुभ गर्न सकिन्छ, एउटा आइडीबाट, अर्को केबाट इन्डेक्सबाट, एउटा भ्यालुबाट, एउटा उसबाट, ठिक छ। सो दुईटा ओभरलोडेड मेथड छ, ओके। सो अब्जेक्टमा मैले आफैलाई के गरेँ त डिलिट गरिदिएँ, ठिक छ। सो यो गरिसकेपछि मेरो के भयो, सक्सेस ट्रु हो नि हैन, ठिक छ। त्यसपछि आएर ब्रेक गर्नु पर्यो, फर्दर घुमिराख्नु पर्छ, अब पर्दैन नि त हैन, पर्छ कि पर्दैन, ठिक छ। अब यो अनुसार चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि रिटर्न मैले के गर्नु पर्यो, सक्सेस गर्नु पर्यो, ठिक छ। अब मैले यहाँ 1 र 2 इन्सर्ट गरेको छु नि त हैन। So student student DAO dot suppose delete गरेँ अरे, डिलिटमा चाहिँ 1 गरेँ अरे मैले, ठिक छ, राइट। सो यो अनुसार मेरो कतिवटा रेकर्ड आउनुपर्छ त, इन्सर्ट दुईटा गरेको छु, एउटा डिलिट गरिसकेँ मैले, एउटै मात्र आउँछ है, 2 मात्र, ठिक छ।
एउटा
सो यसलाई मैले कमेन्ट गरेँ भने के हुन्छ,
दुइटै आउँछ,
एउटा आउँछ, डिलिट भइसकेपछि।
एउटा मात्र आउँछ, एउटा डिलिट
दुइटै आउँछ।
डाटाबेस होइन नि त, डाटाबेस होइन नि त हैन, ठिक छ।
ए
सो यो गरेँ भने हाम्रो के हुन्छ त, एउटा मात्र आयो, ओके, ठिक छ। सो यही कन्सेप्ट हामी कहाँ इम्प्लिमेन्ट गर्छौँ त, डिलिटकै कोड त हामीलाई कहाँ काम लाग्छ त हैन, गेट बाई आइडीमा पनि काम लाग्छ, ठिक छ। अब रिटर्न टाइप मात्र फरक छ है। So I'm gonna copy this one है, ठिक छ। सो यसलाई मैले पेस्ट गरेँ। अब बुलियनको ठाउँमा के हुन्छ, स्टुडेन्ट हैन। So student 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 equals to NULL null भने, ठिक छ, ओके। सो त्यसपछि आएर सक्सेस इक्वल्स टु ट्रु हामीलाई चाहिँदैन, यो गर्न पर्दैन। हामीले के गर्नु पर्यो त भन्दाखेरि यदि आइडी भेटायो भने के गर्नु पर्यो त, student student equals to S गर्नु पर्यो, ठिक छ। त्यो जुन भेटाउँछ त्यसको रेफरेन्स दिनु पर्यो हामीले, अलराइट। सो त्यसपछि आएर अब यहाँ जाउँ, स्टुडेन्ट प्रोग्राममा जाउँ, डिलिटको ठाउँमा मैले चाहिँ के गरेँ त भन्दाखेरि ओके, यो फर लुपलाई म हटाइदिउँ है, okay. So S equals to student student DAO dot के त गेट बाई आइडी है। गेट बाई आइडीमा मैले 2 गरेँ, ठिक छ, 2 गरेँ। अब मैले system dot out dot println print ln चाहिँ के छ त भन्दाखेरि एस गरेँ, डट टु स्ट्रिङ गरेको छ नि हामीले हैन। सो टु स्ट्रिङ गरिदिएँ, यो अनुसार मेरो 2 को डाटा आउनु पर्यो हो, आएन हैन, ठिक छ। अब 1 गरेँ भने 1 को आउँछ है हैन। अब मैले 5 गरेँ भने के हुन्छ त,
नल आउँछ।
नल।
एरर आउँछ, आयो है एरर, ठिक छ। किनकि यो नल स्टुडेन्ट नल भइरहेछ नि त, त्यो नल भइसकेपछि डट टु स्ट्रिङ एक्सेस गर्न पाउँछ त, पाउँदैन नि त। त्यही भएर अब हामीले के चेक गर्नु पर्यो त भन्दाखेरि यो प्रिन्ट स्ट्रिङ गर्ने बेला इफ के गर्नु पर्यो, S not equals to null है, यो चेक गर्न पायो। नल छैन भने यो गर्यो, एल्स के गर्न पायो त हैन, थ्रो होइन, system dot out dot println। अब यो टप लेभलमै छ नि त हैन। सो के त RECORD record not found हैन र हो। सो रन गरेँ मैले, के भयो त, रेकर्ड not found भयो, यस हैन। So insert update delete get by all यहाँसम्म भयो हैन, ठिक छ। गेट अलको भयो। अब इम्प्लिमेन्ट गर्न बाँकी भनेको अपडेटको छ। हजुर जाने, ल बाई बाई।
त्यो एकचोटि के अरे, एजाक्सबाट कल गऱ्यो होइन जेसन डाटा, त्यसमा की र भ्यालु हाल्नै पर्छ हामीले?
एजाक्समा
होइन, त्यो जेसन डाटा बनाउँदाखेरि
के र भ्यालु कस्तो?
जस्तै त्यसमा हामीले की चाहिँ 1 2 3 हाल्यौँ, डाटा चाहिँ मिना भनेर लेख्यौँ,
जेसनमा त तिम्रो जेसन अब्जेक्टै हुन्छ नि त।
अन्त की भइहाल्छ अटोमेटिक।
हुन्छ नै हुन्छ है।
दाइ, यो क्रोममा चाहिँ चलिरहेको छैन, प्रब्लम हुने हो क्रोममा।
क्रोममा, अब क्रोममा प्रब्लम भएको होइन, तिम्रो कोडमा अलिकति प्रब्लम छ होला, पछि भोलि हेरौँ है। है ल, okay, bye bye.
सेम एरर दुईचोटि आयो क्या।
Okay, so delete गर्यो। अब के चाहिँ के छ भन्दा अपडेटको कुरा होइन। अब अपडेटको कुरा आउँदाखेरि के गर्नु पर्यो त?
पहिला
के गर्नु पर्यो? सबैभन्दा पहिला त्यो यसको अब आइडी नै उसले अपडेट गर्यो भने त बर्बाद भइहाल्यो, यो गर्न पाएन होइन। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दा पहिला यसबाट चाहिँ यही गेट बाई आइडीको जस्तै गरेर सर्च गर्नु पर्यो, ठिक छ। सो फर इक्जाम्पल चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ नि यही कोड मैले कपी गरेँ, ठिक छ है, सर्च गरेँ मैले होइन। So for S student S equals to यहाँ छ, एस इक्वल्स टु यहाँ चाहिँ एसएस युज गर्न पाएन होइन, एसटिडी भनौँ, त्यसपछि STD equals equals to ST S dot के त गेट बाई आइडी, यो बराबर भयो भने के गर्नु पर्यो त हामीले चाहिँ के गर्नु पर्यो, के गर्नु पर्यो,
त्यसको अरू भ्यालुहरू चेन्ज गर्नु पर्यो।
अरू भ्यालु चेन्ज गर्नु पर्यो होइन, ठिक छ। तर एक्चुअलमा चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ यो हो, जस्तै भनौँ न होइन, सपोज मैले यो कोड केही पनि लेखेको छैन अरे यहाँ है, ठिक छ, केही पनि लेखेको छैन है, ठिक छ। अब यहाँ जाउँ है, यहाँ जाउँ, मैले यहाँ अलरेडी गेट बाई आइडी छ होइन, जस्तै भनौँ न एस डट सेट चाहिँ के छ त भन्दाखेरि इमेल चाहिँ सपोज चाहिँ gmail.com भनेर मैले यो लेखेँ अरे, ठिक छ, ओके हुन्छ है। अब यो गरिसकेपछि मैले यहाँबाट रन गर्दाखेरि मेरो आइडी के आउनु, के भयो यहाँ,
5 त्यो आइडी चाहिँ
सरी यहाँ 1 गरौँ है, ओके 1 होइन 2 गरौँ न, ओके 2 गरौँ, त्यसपछि आएर यहाँ चाहिँ कन्ट्रोल एक्स गरौँ, यहाँभित्र पेस्ट गरेँ, ठिक छ। सो यो गरिसकेपछि मेरो के भयो, यसको भ्यालु के आयो, यो आइरहेछ नि त होइन, ठिक छ। अब यहाँ मेरो एस मैले यहाँ इमेलमा चेक गरेको छु नि त होइन, चेक गरेको छु है। अब के भयो त भन्दाखेरि जस्तै भनौँ फर लुप मैले लाउँदाखेरि के आउँछ त, अब हेरौँ है त, ठिक छ। फर लुप मैले लगाएँ अरे, फर एस अलरेडी छ अरे, एस एस गरौँ, ओके। सो यसलाई रन गरेँ भने के भयो त, इमेल चेन्ज भइसक्यो, अपडेट मैले गरेको छैन, चेन्ज भइसक्यो। You know what I mean? Third लास्टमा यहाँ हेरौँ है, यसमा यो प्रिन्ट गरुन्जेलसम्म मैले अपडेट गरेको थिएँ नि त होइन, तर यहाँ अपडेट कमान्ड नहानिकन यहाँ रेकर्डमा लुप लाएर आउने बेलामा चाहिँ अपडेट भइसक्यो। बुझ्यो? के बुझ्यो?
माथि पनि त्यही
यहाँ हेरौँ है, एक्चुअलमा यहाँ हेरौँ, गेट बाई आइडी गर्दाखेरि के भइरहेको छ, त्यसको रेफरेन्स मैले लिइरहेको छु नि त है गेट बाई आइडीमा, यहाँ देख्यो, जस्तै गेट बाई आइडीमा देख्यो, यो भेरिएबलबाट यो लिस्टमा जे छ त्यसको रेफरेन्स मात्र लिइरहेको छ नि त। त्यही भएकोले गर्दाखेरि हाम्रो यहाँ के भयो त, मैले यहाँ मैले कतै भ्यालु चेन्ज गर्ने बित्तिकै त्यहाँ पनि चेन्ज भयो क्या। त्यही भएर अहिले अपडेटको चाहिँ यहाँ इम्प्लिमेन्ट नगर्ने भनेको कारण त्यही नै हो। अहिले चाहिँ यो चाहिँ हाम्रो के छ त, कलेक्सन अब्जेक्टमा चाहिँ ब्ल्याङ्कै छोडिदिइराखौँ, ठिक छ, किनभने त्यो अब्जेक्टलाई कतैबाट गेट गरेर चेन्ज गर्ने बित्तिकै त्यो भ्यालु चेन्ज हुन्छ कि अटोमेटिकली। बुझ्यो? Do you understand what I mean?
हल्का फुल्का।
के बुझ्यो?
त्यही त्यो।
त्यो चाहिँ हामीले रिफरेन्स पास गरेको भएर भएको होइन?
रेफरेन्स पास गरेको, किनभने यहाँ मैले रेफरेन्स पास गरेको छु नि त, यहाँ है, यहाँ छ नि यो लाइनमा होइन, गेट बाई आइडी गर्दाखेरि यहाँ आयो, कहाँ आयो, यहाँ आयो होइन। सो लिस्टबाट सर्च गर्यो, यो भेट्ने बित्तिकै के छ, स्टुडेन्ट इक्वल्स टु एस गरिरहेको छु नि त मैले, भनेको मतलब नयाँ भेरिएबल त क्रिएट भएको छैन, त्यो पहिलाकैलाई मात्र मैले रेफरेन्स मात्र गरिदिरहेको छु नि त।
यस।
सो कहीँ कतै चेन्ज भयो भने त्यहाँ पनि चेन्ज हुन्छ, मैले भनेको थिएँ नि अघि होइन। सो त्यही हो, अन्डरस्टुड?
अहिलेको जस्तो अहिलेको।
ओ त्यही अघिकै इक्जाम्पल, त्यही खास अघि मैले यो इक्जाम्पल दिएको चाहिँ पछि केटा केटीहरू सबैलाई होइन चाहिँ के छ त भन्दाखेरि अपडेटमा यहाँ बुझाउने बेला मैले खालि किन राख्न लगाएको भनेर बुझाउनलाई खास अघि चाहिँ मैले त्यो राखिदिएको हो। सो अपडेट अहिलेलाई खालि है, पछि डेटाबेस प्रोग्रामिङ गर्ने बेलामा त अपडेट कमान्ड हान्ने हो, त्यति बेलामा चाहिँ चेन्ज गर्ने, ठिक छ। Okay, so every time you use something है, के युज गर्छौँ त हामीले, एउटा स्क्यानर युज गर्छ, थाहा छ है, ठिक छ। ओके, सो नर्मली म चाहिँ स्क्यानर युज गर्न मन पराउँदिनँ क्या, ठिक छ। म के युज गर्न मन पराउँछु त भन्दाखेरि बफर रिडर म युज गर्न मन पराउँछु, ठिक छ। सो बफर रिडर युज गर्नुको एडभान्टेज चाहिँ के छ त, यसको एडभान्टेज पछि हामी मोबाइल एप डेभलप हुन्छ नि, एन्ड्रोइड डेभलपमेन्ट गर्ने बेलामा पनि जुन सर्भरको वेबहरूको डाटा तान्ने बेलामा बफर रिडरै चलाउनु पर्ने हुन्छ क्या। सो त्यहाँसम्म प्र्याक्टिस होस् भनेर चाहिँ बफर रिडर चलाउँछौँ। ओके, ठिक छ। सो बफर रिडर भन्ने बित्तिकै java.io हुनु पर्यो है। जति पनि इनपुट आउटपुटको कुरा हुन्छ, चाहे फाइल होस्, स्ट्रिम होस्, अब्जेक्ट होस्, जेसुकै होस्, यो सबै कुराको लागि चाहिँ हामीले के इम्पोर्ट गर्नुपर्छ? java.io import गर्नुपर्छ। सो यहाँ मेरो BUFFERD buffered हैन, बफर्ड रिडर भन्ने छ, ठिक छ, REA reader, ठिक छ। सो जहाँ public class buffer reader extends reader भनेको छ है। सो रिडर भन्ने चाहिँ कुरा चाहिँ एक्सटेन्ड गर्छ। यसलाई पनि क्लिक गरेर हेरौँ, अझ जहिले पनि हेरौँ। रिडर भनेको के रहेछ त? एब्स्ट्र्याक्ट रहेछ, ठिक छ। त्यसपछि आएर अब्जेक्ट इम्प्लिमेन्ट्स के छ त? रिडेबल र क्लोजेबल भनिरहेको छ, ठिक छ। सो रिडेबल पनि इम्प्लिमेन्ट, त्यो चाहिँ के छ त भन्दा रिड गर्न लागेको कुरा के हुनु पर्यो त? रिड गर्न लायकको हुनु पर्यो हैन। ब्याक गरौँ, त्यसपछि आएर अर्को चाहिँ के छ त? ओके, सो यो गरौँ हैन। So reader equals to new के त? न्यू बफर रिडर हो। अब बफर रिडरको ब्राकेटमा फेरि रिडर छ अरे, आफै रिडरकोबाट एक्सटेन्ड भइरहेछ, तर प्यारामिटरमा के पास गर्नुपर्छ भनिरहेछ? रिडर पास गर्नुपर्छ भनिरहेछ हैन। सो रिडर भनेको could be you can read from anywhere, फाइलबाट पनि रिड गर्न सकिन्छ, स्ट्रिमबाट पनि रिड गर्न सकिन्छ, अर्को इनपुट यहाँबाट पनि इनपुट गर्न सकिन्छ। सो भनेपछि अब प्यारामिटरमा चाहिँ के छ? रिडर भनेको के थियो? एब्स्ट्र्याक्ट क्लास थियो, थाहा छ नि हैन। सो भनेपछि न्यू रिडर त हुँदैन त्यहाँ, भनेपछि न्यू के गर्नु पर्यो त भन्दाखेरि जस्तै यहाँ न्यू चाहिँ यति थरीका कुराहरू गर्न पाइँदो रहेछ, बुझ्यो नि। एस्की रिडर गर्ने कि फेरि बफर रिडरै गर्ने, अब कति बफर रिडर मात्र गरे गरे गर्ने हैन। सो अर्को फाइलबाट रिड गर्ने हो भने फाइल रिडर चाहियो हामीलाई। अहिले चाहिने भनेको कहाँबाट चाहियो त? इनपुट लिनु पर्यो नि त। सो इनपुट स्ट्रिम रिडर भन्ने चाहिँ त्यहाँ छ, ठिक छ। Okay, so input stream reader गरेँ। त्यसपछि आएर इनपुट स्ट्रिम रिडरभित्र पनि फेरि तिनवटा प्यारामिटर ओभरलोड गर्न सकिन्छ भनेको छ। भनेको मतलब यसरी मैले यसरी ब्ल्याङ्क छोड्न चाहिँ मिल्दैन हैन। अब प्यारामिटरमा जाउँ, यहाँ प्यारामिटरमा जाँदाखेरि इनपुट स्ट्रिम भनिरहेको छ त हैन। सो इनपुट स्ट्रिममा चाहिँ के राख्ने त भन्दाखेरि SYSTM system dot IN भन्ने देख्यो है। सिस्टम डट इनमा चाहिँ रिटर्न टाइप इनपुट स्ट्रिम छ है, त्यो साइडमा इनपुट स्ट्रिम। सो यसलाई चाहिँ मैले इनपुटलाई चाहिँ डट इन राखिदिएँ। सो यो गरिसकेपछि हाम्रो के भयो? बफर रिडर भयो। बफर रिडर नै मैले युज गर्नुको कारण चाहिँ के छ त भन्दाखेरि reader dot READ read LINE line भन्ने चिज छ क्या त्यहाँ, बुझ्यो नि। भनेको मतलब एभ्री लाइन चाहिँ लाइन बाई लाइन चाहिँ रिड गर्न सकिन्छ। यसको लागि चाहिँ मैले के युज गरेँ त? बफर रिडर युज गरेँ, ठिक छ। ओके, न त इनपुट स्ट्रिमहरू भन्ने पनि छ, दुनियाँ छ हैन। सो यति मात्र मैले लेखेँ। अब यो गरिसकेपछि के छ त भन्दाखेरि यसको रिटर्न टाइप के छ? स्ट्रिङ छ है, स्ट्रिङ छ। So line equals to reader भने। अब यो गरिसकेपछि एरर देखायो क्या हैन। किन एरर देखायो त भन्दाखेरि यो एररको मतलब के चाहिँ के छ भने रिड गर्न सकेन भने के गर्ने त हैन। रिड गर्न सकेन भने के गर्ने? एरर त फाल्नु पर्यो। भनेपछि के छ त भन्दाखेरि यसलाई अब मैले पब्लिक स्ट्याटिक भोइड मेन भनेको योभन्दा अब यसको माथि अर्को कुनै मेथडहरू छ त? हामी अहिले टप लेभलमा छौँ हैन, जहाँ चाहिँ के छ त भन्दाखेरि यो मेन मेथड भनेको हामी मेन मेथडमा छौँ, ठिक छ। सो मेन मेथडबाट भइसकेपछि हामी के गर्नु पर्यो? एररहरू थ्रो गर्दैनौँ हैन। थ्रो भनेको जहिले पनि सब क्लासमा छौँ या त अरू कुनै क्लासमा सपोर्टिभ क्लासमा छौँ भने मात्र थ्रो गर्छौँ क्या। So throw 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 pass गर्दै आउँछ, टपमा आइसकेपछि मात्र एरर डिस्प्ले गर्छौँ। हामी टपमै हुने भएकोले गर्दाखेरि ट्राई हान्नु पर्यो अनि के गर्नु पर्यो? क्याच गर्नु पर्यो। क्याच के छ त भन्दाखेरि यसको रिडर के छ त? रिड लाइन गर्न नसकेको कारण चाहिँ के छ त भन्दा आइओ एक्सेप्सन भनेको छ, ठिक छ। आइओई भनेर यो एक्सेप्सनको भेरिएबल मैले लेखेँ। If there is an error हैन, so system dot out dot print ln IOE dot के छ त भन्दाखेरि थरी थरीको कुरा छ। यहाँ गेट कज भन्ने पनि छ, कज पनि निकाल्न सकिन्छ हैन। लोकलाइज मेसेज पनि छ। लोकलाइज मेसेज भनेको चाहिँ के छ त भन्दाखेरि हामीले जस्तै मल्टी ल्याङ्ग्वेजहरू बनाउँछौँ। Let's say for example you writing application for Nepali language छैन होला हैन। सो त्यस्तो जुन लोकेल्सहरू रिड गरेर नेपाली ल्याङ्ग्वेजमा पनि एन्सर दिन सकिन्छ भनेर लोकलाइज मेसेजहरू गर्न सक्छौँ। सो अहिलेलाई चाहिँ म गेट मेसेज मात्र गर्छु, अलराइट। सो यदि रिड गर्न सकेन भने चाहिँ एरर दिन्छ। अब मैले जे रिड गरेँ यहाँ ट्राई गरेको कुरा system dot print LN line गरेँ है। जे मैले रिड गरेँ त्यही चिजलाई चाहिँ मैले के गर्दैछु त? प्रिन्ट गर्दैछु है। ओके, रिडको लागि चाहिँ मैले के गर्नु पर्यो? रिड गर्नु पर्यो। वर्ल्ड गरेँ, प्रिन्ट गरेँ नि त हैन। अब मलाई सानोतिनो डस एप्लिकेसन जस्तो बनाउन मन लागेर यसैमा मोडिफाई गर्दैछु है। जस्ट युज your brain है, ठिक छ। अब के गर्नु पर्यो त भन्दाखेरि यो लाइन त मैले कन्टिन्युसली जबसम्म मैले जस्तै भनौँ विन्डो are है सिएमडी, ठिक छ, यो आइरहेको छ नि त हैन। जस्तै डिआइआर हाने, केही भइरहेछ नि त हैन। त्यसपछि अर्को पनि युजर मागिरहेछ नि इनपुट हैन। अब यसमा चाहिँ मैले जबसम्म एक्जिट भन्ने टाइप गर्दैन तबसम्म प्रोग्रामबाट बाहिर आएको छैन, राइट। भनेपछि हाम्रो यो बफर रिडरको लाइन पनि जुन लाइन छ रिड गरिरहेको छ, यो कहिलेसम्म रिड गरिराख्नु पर्यो त? डस जस्तो बनाउने हो भने जबसम्म उसले एक्जिट या त क्विट प्रिन्ट गर्दैन भने, ठिक छ।
Exit.
अब भनेपछि यो लाइनलाई भेरिएबललाई चाहिँ मैले यसरी माथि राखेर एलआइएनए लाइन गर्छु, ठिक छ है। सो के गर्छ त, कहिलेसम्म रिड गरिराख्ने त? वाइल हैन, जो जबसम्म यो उसले रिड गरिरहेको लाइन छ, यो लाइन रिड गरिरहेको लाइन छ, यो line not equals to null हैन, not equals to हैन, जस्तै भनौँ Dot यो होल भनेको एउटा चाहिँ होल एउटा चाहिँ के छ है, टाइप गरेको यसमा पास गरिरहेको छ, ठिक छ।
Exit. Not equals to exit not.
So dot equals ignore case, ठिक छ, इक्वल्स इग्नोर केस के नभएसम्म, एक्जिट नभएसम्म चाहिँ के गर्ने त, लेखेको कुरा प्रिन्ट गर्नु पर्यो, ठिक छ।
Line.
सो यो अनुसार चाहिँ के छ त भन्दाखेरि उसले लाइन लिन अगाडि चाहिँ के गर्नु पर्यो, त्यसपछि आएर system dot out dot print यस्तो गरेर मैले, ठिक छ, यो गरेँ है, ठिक छ। सो सुरुमा पनि मैले यो दिएँ, अब डस जस्तै है। सो रन गरौँ, ल बर्बाद, थामेन कम्प्युटरले, अब यता हेर्न आउनु पर्यो है, ठिक छ। सो डिआर के भयो, 7 सेकेन्ड मात्र बाँकी छ, लाइन not है, नट कहिलेसम्म, जबसम्म रिड गर्न सक्छ, नट है, एक्जिट नभएसम्म, ठिक छ। सो यो गरिसकेपछि मैले डिआर हाने हैन, डिआर हैन आयो हैन, हेलो how are you के छ हैन, अब एक्जिट बाहिर आयो, ठिक छ। भनेपछि अब यो कोड भनेको सिम्पल डसको जस्तो एउटा कोड भयो, ठिक छ। अब यो चाहिँ continuously what you need to do, मैले यो गर्नुको मेन रिजन के छ त भन्दाखेरि you need to write an application है, के कस्तो किसिमको एप्लिकेसन भने जबसम्म उसले चाहिँ के गर्दैन, एक्जिट टाइप नगरेसम्म यो कन्टिन्युसली डाटा इन्ट्रीको कामहरू दुनियाँ दुनियाँ गर्नु पर्यो भनेर मैले भनिरहेको छु। ओके, ठिक छ। ल यो चाहिँ आजलाई यति नै गरौँ।